भन्नुभयो अरे?
फर्साबहादुर कार्की।
कार्की। जानुपर्ने टाढा छ तर यहाँ छ चिया खाएर बसिरहेको छु।
बोलाउँदाखेरि त्यो घर बसेको गोठालो बसेको भान्जा त।
चिया खाने ठाउँ यो घुमघुम टोली चिया खानु पाइन्छ? चिया खानु त्यसो एउटा रहेछ त्यो।
हाम्रो पारी छन्, पारीहरू छ।
Good morning, DA9 in Gulmi. आज चाहिँ 7:30मा उठेको थिएँ। यहाँ तल यहाँ खैरेनी भन्ने ठाउँमा आएको छु। खैरेनी हाट बजार रहेछ, यस्तो राम्रो चाहिँ ठाउँ रहेछ। अनि क्याम्पिङ हेर्ने गरेको थिएँ। यो भयो खैरेनी हाट बजार। अनि यहाँ रहेछ खैरेनी ब्याडमिन्टन कबर्ड हल भने चाहिँ सायद ब्याडमिन्टन खेल्ने हल होला। अहिले चाहिँ 7:30 बज्यो, भर्खर उठेँ। ब्रस सर्स गर्छु अनि क्याम्पिङ प्याक गरेर चाहिँ हामी निस्किन्छौँ। ब्रस गरेर हामी भेट्छौँ, प्याक गरेर झोला निकालेपछि। के प्याक गरेर भ्यो 8 बज्यो। माथि चाहिँ चार्ज लगाउनु दिएको छ एउटा दाइ, कार्की दाइको पसल रहेछ। अनि चार्ज थिएन 2 दिनदेखि, त्यहाँ चार्ज पावर ब्याङ्क चार्ज लगाउनु दिएको छु, त्यो ल्याउँछु। अनि कि नास्ता चिया नास्ता गरेर चाहिँ हिँड्नुपर्छ। नाम तपाईँको के भन्नुभयो अरे?
फर्साबहादुर कार्की।
कार्की। म चाहिँ चिन्तामणि कडेल। अब हिजो यहीँ मोबाइल सोबाइल चार्ज गरेँ, चिया खाएँ, धेरै हेल्प गर्नुभयो। अब चाहिँ यहाँबाट निस्क्यौँ। मेरो नाम चाहिँ चिन्तामणि कडेल हो। अब चाहिँ म निस्केँ है ल अङ्कल।
ल हुन्छ।
ल कतार गएँ, खोले खोले गयो भने चाहिँ पुगिँदो रहेछ।
ए बाटै बाटो जान्छ, खोले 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 त छैन, यो खोले ठ्याक्कै खोले खोले गयो, त्यही बाटो जान्छ, कहिले खोले भेटिन्छ।
बाटै बाटो, बाटो खोले खोल बाटै बाटो ठिक छ। अब 8:30मा चाहिँ हिँड्यौँ, अब कहाँ पुगिन्छ हेरौँ आज। अब यहाँबाट चाहिँ तम्घास मेरो टार्गेट हो 2-3 दिनमा। अहिले चाहिँ यहाँबाट निस्केँ खैरेनीबाट, चिया खाइयो, नास्ता त के गर्नुपर्ने हेरौँ, बाटोमा के भेट्यो भने नास्ता गर्नु पर्ला। अनि तम्घास जानलाई चाहिँ आज ए खोले खोला हुन्छु म। यता भर्सेतिर जाँदैन म, यता अब राइट साइडमा, लेफ्ट साइडबाट हुन्छ कि हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ बाटो बाटो जाँदैछु। नास्ता पसल भेट्यो भने नास्ता गर्नु पर्ला। छोल्सा खोजिरहेको छु, धेरै दिन भयो छोल्सा नखाएको। हेरौँ, पुरानो ठाउँ रहेछ है खैरेनी। बिहान 8:30 बजेको यस्तो सिन छ। नास्ता पसल त भेटेन, तर केरा चाहिँ खानु पऱ्यो बिहान बिहानै। 3 पिस ब्रेकफास्ट। ओके, केरा खाएर चाहिँ अब खैरेनीबाट निस्केँ। खैरेनीबाट बाटै बाटो छु। अब एउटा पुल आयो भने चाहिँ पारी दायाँपट्टि जान्छु, बायाँ बायाँ सरी बायाँपट्टि, लेफ्ट राइट अलि मेरो कन्फ्युजन छ क्या। अलिकति एउटा झोलुङ्गे पुल आयो भने चाहिँ बायाँतिर जान्छु, दायाँ बायाँ बायाँतिर। अनि केरा खाइयो, तर अलिकति छोल्सा त खानुपर्ने छ, त्यो खोज्छु मैले। या भातै। अहिले बज्यो ठ्याक्कै बिहानको 9 बज्न थाल्यो, कति बज्यो? 8:42 रहेछ। हिजो धेरै हिँडेँ नि त म, हिजो राति, हिजो दिउँसो तपाईँको हिँडेँ भने हिजो जति म धेरै धेरै लास्ट हिँडेँ म त्यहाँ। अब माया पनि गएँ, अनि त्यस कारणले गर्दा धेरै भयो हिजो हिँडाइ। नर्मली दिनमा लगभग 1000 22,000 स्टेप हिँड्थेँ, हिजो चाहिँ लगभग बढी नै भयो होला, मैले हेरेको छैन। हिजो चाहिँ दिएको हेर्छु। हिजो यस्टरडे छ तपाईँको 32,000 स्टेप रहेछ हिजो, नत्र अरू नर्मली चाहिँ मैले अस्ति हिँडेको थिएँ 21,000। हिजो अहिले बढी हिँडेँ, थकाइ लागेको थियो। राति पनि यहाँ तल चिसो चिसो छैन है, म त्यही त हो हुन त यत्तिकै पनि म हाफै लगाएर हिँड्छु, तर हिजो चिसो थिएन, तल मजाले सुत्यो। 6 बजे उठेको थिएँ, राति पनि चाँडै सुत्यो। मोबाइलमा चार्ज खासै थिएन, माथि पावर ब्याङ्क दाइ त्यहाँ कार्की दाइकोमा लगाएको थिएँ। त्यसपछि अहिले चाहिँ घाम लाग्यो, भर्खर घाम लाग्यो। अहिले खैरेनीबाट बाहिर निस्किन्छु। यस्तो छ यो बाटो है, खैरेनी गुल्मी। महायज्ञको आज लास्ट दिन, मान्छेहरू टनाटना आउँछन्। म सुनेको त्यहाँ कति 5 दिनमा 4-5 दिनमा चाहिँ 3 करोडसम्म उठेको छ क्याम्पसको लागि रहेछ महायज्ञ गरेको, फन्डको लागि। ठिक छ, राम्रै हो। जाउँ सुस्त सुस्त। यो खोला बडीगार्ड खोला आइसक्यो तलतिर। म त मिल्यो भने फेरि नुहाइदिन्थेँ, अस्ति एकछिन नुहाएको र रुद्रबेनीमा खोलामा। फेरि पनि बाटोमा पऱ्यो भने नुहाइदिन्छु म, एकचोटि नुहाउनु पर्ने बाहा। अस्ति उहाँ त्यही हर्मिचोरमा नुहाएको बाटोमा, त्यसपछि नुहाइएन। अब चाहिँ पुल भेटाएँ एउटा, त्यसपछि बायाँतिर लागेँ। अब यता उता हुँदै हुँदै गयो भने बलिरस्कार समथिङ समथिङ के भन्दै हुँदो रहेछ। अगाडिको गाउँ चाहिँ छम्दी गाउँ रहेछ, अनि यता साइडमा चाहिँ यतातिर चाहिँ बोटे गाउँ भन्दो रहेछ। अहिले चाहिँ छम्दी गाउँतिर पस्दैछु। यो चाहिँ भयो तपाईँको बडीगार्ड खोला।
अनि यो झोलङ्गे पुल टक्क छम्दी गाउँ, यो सानो गाउँ, यसलाई भन्छ छम्दी गाउँ भन्दो रहेछ गुल्मीमा खैरेनी। ए नै यो त रुरुमा परेछ। ल यो खोला पारी चाहिँ रुरु, खोला पारी चाहिँ सत्यवती, यस्तो छ है। झोलङ्गे पुल बोटे गाउँ चाहिँ उता पर्ने रहेछ है, एकदम फेमस रहेछ। के को फेमस हो मलाई थाहा भएन, तर चाहिँ दोस्रो बोटे गाउँ एउटा चाहिँ रुद्रबेनीमा देखिहालेको बोटे गाउँ, एक दिन एक रात त्यहाँ बसेको थिएँ। अझ एउटा बोटे गाउँ यहाँ पनि रहेछ, माझीहरू बस्ने बोटे माझी। खोला यो नुहाउन मिल्ने खालको होला, अस्ति एक दिन यहीँ नुहाइयो गरेर ए बडीघाटमा। छम्दी गाउँ पानीको चाहिँ सुविधा रहेछ है, एकदम पानी चाहिँ फालाफाल रहेछ। गुल्मीमा चाहिँ मैले देखेको पानीको खासै असुविधा त रहन्छ है, फलाफल छ पानीको त्यताको चाहिँ। छम्दी गाउँ सानो सानो गाउँ छ, राम्रो गाउँ। आएको छु हिजो मलाई उहाँ देख्नुभएछ मेलामा महाज्ञमा, अनि बाटाबाट देखि बोलाउनु भयो मलाई यसो देखेँ हेरिरहनु भएको थियो। मैले चाहिँ ओहो चिनाएको ल, मैले फेरि आएँ चिया खान थालेको छु अहिले है।
लाके बाबु।
चिया त होइन चिसा ठिक हुन्छ। तपाईँको नाम के भन्नुभयो अरे?
मेरो नाम हरिप्रसाद भण्डारी।
हरिप्रसाद भण्डारी दाईकोमा आएको छु। यी यस्तै हो घुमघाम चलिरहेको छ, जानुपर्ने टाढा छ तर यहाँ चिया खाएर बसिरहेको छु।
नै केही छैन होइन, बस्ने मौका संजोगले हो कि बस्ने खासै त्यही त
अँ हो त्यही हो, चिया त खानु पऱ्यो होइन र, चियालाई नै भन्दैन मेरो कहिले पनि, चिया त नै भन्नै मिल्दैन।
भन्दैन।
अब एकछिन यहाँ चिया खाइन्छ, त्यसपछि फेरि हामी लाग्छौँ यात्रामा। यस्तै यस्तै भिडियो बनाउँछु कि मैले। यो सुदूर पश्चिमतिर चाहिँ मान्छे खासै घुम्न आउँदैनन्, अब म चाहिँ आएँ यस्तै यस्तै गरेर।
पर्यटकहरूलाई ऊ चाहिँ यो तपाईँ यतापट्टिबाट यहाँ यो यहाँबाट एउटा गोबेटो छ त्यहाँ, त्यो खएपछि यहाँबाट निक्लिनु डाँडै डाँडै निक्लन हो अन्त सर्टकट माथि सर्टकट यसो गर्नु।
हजुर ठिक छ, सर्टकट नजाने।
त्यसो भए यो बाटो मठैबाट सिधै पर गएपछि स्कुल आउँछ, स्कुल सिमबाट त्यहाँबाट त्यहाँउति ऊ गर्नु या भिडियो सिडियो बनाउनु।
हजुर हेर त बाटोमा के के राम्रो राम्रो देख्यो भने बनाइहाल्छु म, ठिक छ।
त्यसपछि पर गएपछि त्यहाँबाट उता निक्लिन्छ के अरे टाटिमको तल गाउँ छ, त्यो गाउँबाट गाउँै गाउँको माथि बजारमा निक्लिन्छ।
हजुर
त्यसपछि टाटिम काटेपछि उतापट्टि गएपछि पागा सागा आउँछ त्यतापट्टि, किनभने त्यसपछि उतापट्टि गेहूँ आउँछ, गेहूँ बेसी, त्यसपछि रानीवास आउँछ, त्यतापट्टिबाट निक्लनुहोस्।
हेरौँ बाटोमा कहाँ कहाँ पुगिन्छ अब अहिले। ठिक छ गाउँ अब यहाँ चाहिँ चिया सिया खाइयो, ठिक छ, राम्रोसँग काम गर्नु होला, खेतीपाती गर्नु होला।
शुभयात्रा। हजुर, हस् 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 हस्, ल हस्, हुन्छ, शुभयात्रा।
अब त म चाहिँ निस्केँ ल, अब भेट्दै गरौँ होला पछि आइयो भने।
ल आउनु हो भने घुम्दै घुमघाम गर्दै आउनु
अब घुमघाम त पछि धेरै पछि, अहिले त अब 2-3 वर्ष 3-4-5 वर्ष हेर मुड हो के।
हो, त्यही त, शुभयात्रा।
ल चिया खाएर निस्क्यो अब यहाँबाट। अब बाटो सुनसान छ, यो बाटो गाडी त हिँड्दैन होइन,
यो बाटो गाडी खासै हिँड्दैन, अलिक परबाट
मोटर बाइक मोटरहरू हिँड्छन्, के अरे बाइकहरू हिँड्छन्।
बाइकहरू हिँड्छन्, अलिक परबाट माथि गाउँतिर निक्लिन्छ।
ठिक छ, यसो आनन्दले मजाले हिँड्न पाइने भयो। ल ठिक छ, अब चिया सिया खाइयो, हामी चाहिँ लाग्यौँ। यतै छु म, अघि पुलले त्यहाँ देखाएको थिएँ, म धेरै टाढा छैन। त्यहाँ तलतिर बसेँ, बाथरुम गएँ, फ्रेस फ्रेस भएँ, अब चाहिँ निस्केँ है। अहिले चाहिँ स्कुलमा आइपुगेँ, श्री जनजागरण आधारभूत विद्यालय भनेको यहाँ आइपुगेँ। एउटा चाहिँ तलतिर जाँदो रहेछ होइन, हामी चाहिँ माथि डाँडातिर आएको, विद्यार्थीहरू स्कुल आउँदैछन्, केटाकेटीहरू। सायद 5सम्म होला आधारभूत भनेको त्यही त होला, 5सम्म। ठाउँ यस्तो छ। कतिमा पढ्छौ? कतिमा पढ्छौ? नर्सरी, एलकेजी, 1 1 हो, ठिक छ, पढ्नुपर्छ। ए उता राइट साइडमा गइनँ, राइट साइड चाहिँ धेरै हिँड्यो, 2 दिन हिँड्यो होइन, अब लाग्छ हामी एउटा टाँटी हो के भन्दो रहेछ, त्यतिर जाँदैछौँ। अब टाटिम गाउँ सुरु भयो, लगभग 12 बज्न थाल्यो, 11:50। यहाँ आएर पानी पनि भरेँ, पानी सकेको, नास्ता खाएँ होइन, बिहान चाहिँ 3टा केरा हो, त्यसपछि त्यसमै चलिरहेछ 2 कप चिया। अब चाहिँ टाटिम गाउँ सुरु भएछ। यता यता अगाडि एउटा घर थियो, त्यहाँ चाहिँ दिदीले पानी भरिदिनु भयो। अब लागौँ माथितिर। ल टाहा टिम सुरु भयो। यहाँ चाहिँ बाटो रहेछ है, पक्की बाटो रहेछ। त्यस यता धेरै पछि पक्की बाटो देख्यो, तलसम्म कच्ची थियो। यस्तो टाहा टिम। यहाँ टाहा टिममा चाहिँ मिटिङ हुँदै रहेछ आज, सबै कुद्दै हुनुहुन्छ। 12:30 बजीसम्म पुगेन भने चाहिँ 100 रुपियाँ फाइन भनेर चाहिँ सबै गाउँै मिटिङमा दलाम दलाम भए। अहिले चाहिँ यहीँ छु। सायद आज बले टस्करसम्म पुगिन्छ कि बले टस्कर गइन्छ कि हेरौँ के छ। नास्ता खाने ठाउँ अलि माथि रहेछ, यता स्कुल रहेछ। आज चाहिँ इक्जामहरू रहेछ, विद्यार्थीहरू जाँदैछन्।
यहाँ अनुदान कति हामीलाई दिइरहेको छ आलु फल्छ भनेर।
आलु अनि सबै आलु अलिक के लगायो यहाँ खेतमा?
अहिले अब त्यो माथिको आलु हो, त्यो केराउ हो, यता खेत छ, यता सबै खेतमा आलु लाहन्, सबै आलु लाहन्।
हजुर हजुर, आलु आलु ए अनि कसरी लान्छ त सरकारले?
यहाँ भित्र सरकारले लान्न हाम्रो त, हामीले बेच्दाखेरि अब 70, 80, 50, 60 नयाँ आलु पर्छ भर्खरको सिजनमा।
किलोको हिसाबले कसरी लान्छ? दोस बेच्दाखेरि कसरी बेच्नुहुन्छ? ए नयाँ आलु, ठिक छ ठिक छ, राम्रो फल्छ जे होस्, राम्रो आलु फल्छ।
हजुर राम्रो फल्छ,
ठिक छ। अब यहाँ आयो, आलु फल्दो रहेछ एकदम हेरेँ, ठिक छ।
फल्छ, राम्रो फल्छ आलु फल्छ। जे खेतीलाई पनि रोकिन पर्दैन, मकै पनि त्यस्तै फल्छ।
यहाँ चाहिँ टाहाटीमा चाहिँ आलु खेती एकदम राम्रो हुँदो रहेछ। अनि मैले पनि बाला सोधेँ होइन, बालाले पनि भन्नुहुन्थ्यो, तर रहेछ यही खेती यता छ, राम्रो छ। कसैलाई अर्ग्यानिक आलु चाहिन्छ भने यता गुल्मी टाहाटिम एरिया आउँदा हुन्छ, बुझ्दा हुन्छ, अर्ग्यानिक आलु पाउँछ है। पानीको नि सुविधा यस्तो सिँचाइको छ, खेतीपाती नै हुँदो रहेछ। अब चाहिँ अलि माथि चाहिँ मैले थाहा पाएँ कि छोल समोसा पाइन्छ भनेर, पिपलको बोटनेर स्कुलभन्दा अलि माथि। अब त्यहाँ हेरौँ, आज चाहिँ धेरै पछि छोल समोसा खाइन्छ बस्छ फेरि। फेरि आज केटाकेटीको ऊ रहेछ, इक्जाम रहेछ, केटाकेटीको लागि बनाउनु हुन्छ होला। मलाई बनाएछ कि नै कि मिटिङ भएर बन्द छ, हेरौँ। यता तल पनि रहेछ, तल त म गइनँ, यता अर्को साइड पऱ्यो। यो बाटो चाहिँ सिधै बलेटस्कर जाँदो रहेछ, बाटै बाटो हिँड्दैछु। कफी पनि देखियो है, यहाँ पनि कफी लटरमा फलेको रहेछ, कफी पनि हुँदो रहेछ गरेपछि। दुध उत्पादक सहकारी संस्था पनि रहेछ, दुध कलेक्सन गर्ने, आलु खेती, दुध सबै छ। जेरी पाइयो ल, जेरी छोल समोसा, धन्यवाद। यहाँ चाहिँ डबल छोल समोसा, दुईवटा जेरी चिया खाएर चाहिँ अब हिँड्यो। इन पावर आयो, धेरै पछि राम्रो नास्ता खान पायो। जेरी एकदम मिठो थियो। यति पसल नास्ता पसल छ। अब चाहिँ यहाँबाट हिँड्यो। टाहाटिम बजार यति सक्यो भनेपछि यस खेतीपाती चाहिँ राम्रो हुँदो रहेछ होइन, आलु सालु, दुध सुध, तोरी आलु, धान पनि हुन्छ अलिअलि कि, तर लगाउँदैनन् होला, अलिअलि लगाउँछन्।
तोरी आलु धान हुन्छ, लगाउँछन् सबै। त्यो स्कुलभन्दा पछाडि जानु
हेरेँ हेरेँ मैले हेरिसकेँ, यता अगाडि स्कुल अगाडि पनि रहेछ।
त्यो सबै त्यो स्कुलबाट छिरेर अलि पल्तिर गएर
हजुर त्यो त आलु त एकदम हुँदो रहेछ, म सुनेको थिएँ एउटा।
त्यो पुरा आलु आलु अहिले उम्रिसकेको छैन, भर्खर लगाएको
हजुर भनेपछि समुदाय मिलेर लगाउनुहुन्छ कि आफ्नो आफ्नै, एक्लै एक्लै आफ्नो आफ्नै?
आफ्नो आफ्नो।
टाहाटिम सक्यो। यहाँ भिडियो सिडियो यस्तो बनाउँदै हिँड्छु क्या ठाउँ हेरेर के रहेछ कस्तो रहेछ। अब अर्को गाउँ के पर्छ?
अब हाम्रो त यो रानीदास समन्जो रुरु क्षेत्र गाउँपालिका पऱ्यो।
हजुर
अब आउने अब
यो बाटोमा पर्ने गाउँ चाहिँ कुन छ? अलि ठुलो खालको गाउँ, सानो 10 12 15 20 बार गएको।
ठुलो खालको गाउँ त यो वादी स्कुल छ,
स्कुल हेर।
जाँदा जाँदै एउटा स्कुल आउँछ, त्यसपछि रानीबास स्कुल आउँछ,
हजुर।
अनि ठुलै बजार छ त्यहाँ।
स्कुल कतिसम्मको छ त्यहाँ? 10सम्म छ कि 5सम्म मात्रै हो?
12 यहाँ तल तल 5सम्म हो अब आउने स्कुल।
12। ए ठुलै स्कुल रहेछ त्यसो भए त। हजुर हजुर।
अनि गएर माथि रानीबास भन्ने ठाउँमा
रानीबासमा चाहिँ 12सम्म छ।
12।
ठिक छ, त्यतिको भए त विद्यार्थीलाई पढ्न भइगयो। अब यो सकियो, टाहाटिम गाउँ सकियो। यहाँ चाहिँ बासँग सँगसँगै जाँदैछु। अब साथी म पनि हिँड्दै जाँदै हुँदो रहेछ। अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ।
तपाईँले अब गाई बाख्रा पाल्ने जमानामा होइन, बुढाहरूले के एउटा भान्जा दुईवटा भान्जा रहेछन्, एउटा भान्जालाई गाई बाख्रा हेर्न भनेर त्यस्तो गोठालाको रूपमा पाले आफ्नै भान्जालाई।
हजुर हजुर। राख्यो भान्जा, आफ्नै भान्जालाई।
त्यहाँबाट अर्को भान्जा त घरै छ।
हजुर
तिहारको औँसीको दिन त्यो अर्को घर भएको भान्जालाई बोलाए।
हजुर।
बोलाउँदाखेरि त्यो घर बसेको गोठालो बसेको भान्जा त बिहानै त्यो औँसीको दिन तोरण बाट्ने, गाई पूजा गर्ने भनेर बिहानै खरबारीमा लगेर गोरु गाई हुलेर बाख्रा हुलेर त्यहाँबाट घाँसको भारी तोरण बाट्ने खर लिएर आयो।
हजुर।
आउँदाखेरि त्यो घरबाट आएको भान्जा त दलानमा बसेको छ।
अँ
चट्ट, ओहो हामी दुई भाइ हो, मैले यस्तो गर्ने त्यो आएर चट्ट चकलमा बसेको छ।
हजुर। काम गरेको रहेछु। अँ
मान्छेको सिसा हो या दिल हो टुट जाता।
अँ
फट्टै भकरामा गएको त गाईको दाम्लो फुकाएर गाईका दाम्लाले झुडिएर मरेको।
मऱ्यो। अनि त्यसपछि के भयो फेरि?
त्यसपछि किन आउनन् किन आउनन् भन्दा त जाँदाखेरि त गाईको दाम्लाले झुडिएर मरेको।
अँ
त्यहाँबाट त्यस वर्षको बाट त्यो पहिरो गोठ गयो।
हजुर।
गोठ गएपछि सुरु हुन थाल्यो यो कार्कीहरूको त्यस्तो हो, कार्की जहाँ हो त्यस्तो भएको।
पहिरो जाने। त्यसपछि पहिरो जान थाल्यो। कति वर्ष पुरानो कुरा नि?
यो त अब
कि जम्मा कथा नै हो नि पहिलाका?
होइन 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 एकदम त्यो औँसीको दिन त्यो कार्की जातले त्यो तरकारी पकाउँदाखेरि पनि तेल घिउ नराखिकन त्यो झैँ गरेर नगराउने, पानीमा पकाउने, रोटी नपकाउने, कुनै पनि औँसीको दिन, तिहारको औँसीको कुनै पनि औँसीको दिन झ्वाइँ नबनाउने, तिहारी औँसी छोडेर कुनै पनि औँसीमा रोटी नपकाउने, त्यो तरकारी पकाउँदाखेरि तेल घिउ राखेर झैँ पारेर छोडिदिन्छन्, त्यस्तो नगराउने, सादा बोइल गरेर खाने, तरकारी पनि नुन राख्ने।
अँ अँ पानीमा पकाउने। हजुर हजुर हजुर। त्यही कारणले गर्दा।
त्यही कारणले गर्दाखेरि
ए भनेपछि धेरै पुरानो रहेछ। यो चाहिँ वादीको आइएछ।
मालिका मन्दिर
तर बमगा लेखाएको छ त फेरि, बमगा बमगा
बमघा, यो त बमघा त गाविस सारीको गाविस, अहिले त रुबी गाउँपालिका भयो।
गाविस। ए यो वादी पऱ्यो होइन, वादी बमगा।
वादी बमघा
बासँग हिँड्दै हिँड्दै आइएको छ। अहिले बज्यो 1:30। यहाँ यो पसलहरू रहेछ। टक्क बस्ती त माथि होला होइन, गाउँहरू त माथि पनि छ।
स्कुलमा गएपछि यस्तो देखिन्छ। यो पनि वादी
वाहादी ठिक छ। यो चाहिँ स्कुल होइन। गुवादीमा नास्ता चिया त पाइएन, फ्रुट सुट खाएर चाहिँ, ए जुस खाएर चाहिँ हिँड्ने अब गुवादीबाट।
वादी
वादी सरी वादी स्कुल रहेछ नै। अहिले पनि बासँगै छौँ हामी। बा चाहिँ एकछिनपछि अब बाको चाहिँ आउँछ।
रानी।
मेरो चाहिँ अब छ, अझै हिँड्न पर्छ 2-3 घन्टा अझै। कहाँसम्म पुगिन्छ अझै हेरौँ। बले टस्कर पुगिन्छ कि त्योभन्दा अगाडि पुगिन्छ कि थाहा छैन। बाकै स्पिडै हिँड्ने भने त अब आज रेस के अरे उहाँ तम्घासै पुग्यो होला, तर त्यतिको स्पिडमा हिँड्न सकिनँ। घुम्मा म कतिमा पढ्छौ? 4मा कि 3मा? तिमी त 6मा हो कि 5मा? मैले हेरेर थाहा पाउँछु। ल नाम के हो? पूर्णिमा के? यहाँ जता गयो गेवाली गेवाली मात्रै भेटिन्छ। म त गएँ म त जता गयो गेवाली, जता गेवाली पाण्डे गेवाली पाण्डे भन्दा नभेटिनु भयो गुल्मीमा। अब चाहिँ यता सौरी बोट आइएछ, यता पनि राम्रो गाउँ छ। ओहो ऊ त राम्रो एकदम फले त के अरे यिनी केरो केरो तोरी दामी हुँदो रहेछ। समय भयो 2 बजेछ। यता आयो ठाउँ यस्तो राम्रो छ कि। अहिले चाहिँ यहाँ आइयो, यस्तो ठुल्ठुलो घरहरू बन्द रहेछ। आयो रुरु क्षेत्र रानीबास, रुरु गाउँपालिका 5 रानीबास आयो। हल्का जाडो हुन थाल्यो, अँध्यारो अँध्यारो हुँदैछ। यो चाहिँ रानीबास कलेज स्कुल पनि रहेछ। माथि चाहिँ क्याम्प ऊ छ, कलेज छ। अहिले चाहिँ राम्रो ठाउँ रहेछ एकदम, बजारहरू पुरै रहेछ, सबै सामान स्कुलहरू कलेजहरू भएको। अब रानीवन भन्दा ठुलो देखेँ मैले त, रानीबास अलिक ठुलो बजार, खैरेनभन्दा चाहिँ ठुलो देखेँ बजार यस्तो छ। अब चाहिँ हामी लाग्छौँ बले टस्करतिर, बाटो यही हो। अहिले चाहिँ रानीबास गुल्मीमा छौँ, ठुलै गाउँ रहेछ। चिया खाइदिनु चिया यार, हेर्छु है चिया खाने ठाउँ। यो घुमघाम टोली चिया खानु पाइन्छ? चिया खाउँ न त्यसो एउटा। घुमघाम टोली अलिअलि। रानीबासबाट चिया खाएर निस्क्यौँ, 2:40 भयो। अब चाहिँ जाउँ। 2:40 बजी लगभग 3 बज्न थाल्यो। अब धेरैमा धेरै 1 घन्टा हिँड्ने होला, त्यसपछि चाहिँ सेल्टर खोज्नुपर्छ। ठुलै रहेछ बजार रहेछ, सबै पनि पसलहरू तलबाट चाहिँ आउँदो रहेछ यहाँ। सामान किन्न पसलहरू रहेछ ठुल्ठुलो। यो ठाउँमा आएको छु भने कुन ठाउँ रानीबास होइन बहिनी? ए यस्तो भिडियो भन्छ क्या, यहाँ आएको छु रानीबास घुमिरहेको छु भनेर यस्तो यस्तो भिडियो बनाउँदै हिँडिरहेको छु क्या। त्यो तल खैरेनबाट आउँदा आइरहेको थिएँ, अब त बलेटस्का जानु पऱ्यो। यो चाहिँ रानीबास मन्दिर पनि रहेछ, भीमसेन मन्दिर भन्ने यस्तो छ। भित्र त नजाउँ, हेरौँ दान दिनेको नामहरू यस्तो छ है। भीमसेन मन्दिर रानीबास, बलेचौर रानीबास भन्दो रहेछ यो ठाउँ। अब चाहिँ सक्यो रानीबास। अब यसपछि आउँछ बले टस्कर। दुईवटा बाटो छ, एउटा माथि जाने पनि अघि एउटा बाटोमा बाले भन्नुहुन्थ्यो, अघि सँगै आएको बाले भन्नुहुन्थ्यो सर्टकट छ भनेर। यो सर्टकट होइन यो, त्यही त होइन। मन्दिर हेरेको राम्रो मन्दिर रहेछ, मेरो दाङतिर पऱ्यो। होइन मन्दिर राम्रो मन्दिर देखेँ, भिडियो बनाएँ कि होइन होइन, यसो घुमघामको सर्टकट यो रहेछ, सर्टकट हामी जान्छौँ। गुल्मी रानीबास, यहाँ चाहिँ बजार ठुलो छ, ठुलो बजार रहेछ। माथि कलेज छ, अनि यता के पर्यो, यो चाहिँ रानीबास गुल्मी। अब म निस्किँदैछु माथि बले टस्करतिर। ऊ त्यहाँ माथि चाहिँ बम्बईबाट पर्ने रहेछ।
हो, लेखेको पनि छ।
यहाँ चाहिँ बालाई सोधेँ भिडियो बनाउनु मिल्छ नि होइन?
एकदम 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 हजुरको इच्छा।
बालाई भेटेँ, म थाहा थिएन मलाई त्यो बम्बईकोट भनेर थियो। यहाँ देखिन रहेछ, तर मेरो आँखाले अलिक तपाईँले थमाउने कुरै भएन, मैले पनि थमाइनँ।
होइन भन्नाले लेखेको छ बम्बईको नि, वहाँ टावर छ माथि, दुईवटा टावर छ।
कोट चाहिँ मैले देखेँ,
यहाँलाई त प्रकट त देखिन्न होइन त, जसले पनि देख्दैन क्या।
देखिन्न, तर कोट त अलिअलि थाहा पाएँ मैले, अरू चाहिँ
तलबाट देखिन्छ बम्बईकोट भन्ने लेखेको छ, टापुमा छ हाम्रो टावर पक्र्ने ठाउँै त्यही हो, दुइटैको छ।
ठिक छ। कुन एनटिसी एनसेल के को टावर हो त? दुइटैको?
हजुर एकदम एकदम एकदम।
यहाँ त नेटवर्क त टिप्दो रहेछ है, यहाँ खैरेनीमा टिप्नु रहेछ। त्यस
हाम्रो पारी छन्, पारीहरू छ, के अरे टावर प्रशस्त छ क्या टावर।
तपाईँ घर यता पऱ्यो कता पऱ्यो?
हाम्रो तल पर्छ खैरेनीदेखि अलिक वारी पऱ्यो, काउले पर्छ,
कुन ठाउँ? काउले। म त आउनु त आएँ, त्यही बाटो आएँ। यो तपाईँको यो पुलबारी छ नि, पुलबारी के भन्छ नि त्यो छम्दी, छम्दीभन्दा अलिक माथि पऱ्यो।
छम्ती माथि नै पर्छ।
ए म बाटो त्यही खैरेनीको बाटै आएँ, म मोटो बाटै आएँ,
ए मोटरबाट आउनुभयो? हाम्रो त्योपट्टि पर्छ पोखरा मोटर बाटो त छ, तर यो दुईवटा बाटो छ हाम्रो।
म मोटो बाटो आएँ, त्यसो बाटोबाट।
हजुर हजुर, ल ल हस् हस् ल, thank you.
ल हुन्छ ल ल। अब बाँकी छ अलिकति बले टस्कर। त्यहाँ चाहिँ रहेछ बमका कोट, त्यहाँ गइएन, अब लेटर इन फ्युचर है गयो भने। 3 बज्यो, बले टस्कर आयो। आज डे 9। अब मेरो अर्जेन्ट काम परेको कारणले चाहिँ हामीले गुल्मीको भ्लग यहीँ इन्ड गर्छौँ। अब हामी फर्किन्छौँ घरतिर। त्यो बले टस्कर गाडी समातेर हामी फर्किन्छौँ। गुल्मीको भ्लग चाहिँ यहीँ इन्ड भयो। अब अर्को जिल्ला कुन हुन्छ हेरौँ।